मेरो माताको आज्ञा बिना कदापि यो दरबारभित्र प्रवेश गर्न पाउनुहुन्न। म जे गर्न पनि तयार छु, चाहे युद्ध होस् चाहे जस्तोसुकै सामना गर्न पनि तयार छु।
माता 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 भनेर आदेशको कुरा गर्दैछस् बालक।
तैँले भोलेनाथको अपमान गरेको छस्। हाम्रो क्रोधको सामना गर्नको लागि तयार हो।
अरे क्रोधको सामना मतलब युद्ध, ठिक छ।
बिन्ती छ स्वामी, मेरो पुत्रलाई जीवित गराइदिनुहोस्।
उठ।
धन्य हो भोलेनाथ।
हे पुत्र, तिमी साथमा गइदिएको भए कति आनन्द हुन्थ्यो जस्तो लागिरहेको छ। तिमी भने जान्न भन्दैछौ, के भयो कि आज यति सज धज गरेर यति सुन्दर भएर बसेकी छेउ। आज कैलाश पर्वत नै रन्किरहेको छ एकदम, यसको रौनकता नै छुट्टै छ। कस्तो आनन्द लागिरहेको छ मलाई। तिमी जान्न भन्दैछौ, तिमी नजाने भएपछि तिमी कैलाशकै रक्षा गरेर बस। म भने कता कता मानसरोवरतिर गएर त्यतातिरको पनि दर्शन गर्न अत्यन्त इच्छा लागिरहेको छ।
हुन्छ स्वामी, म कैलाशको रक्षा गरेर बस्नेछु। हजुर आफ्ना गणहरू लिएर मानसरोवरतिर जानुहोला।
पार्वती, एउटा कुरा सुन न, जान त जाने, मैले देवगणहरू पनि साथमै लिएर जान्छु। तिमी भने एक्लै बस्नुपर्छ नि फेरि।
जो आज्ञा स्वामी।
तिमीलाई यही इच्छा छ भने तिमीलाई यत्रो कर गर्दाखेरि पनि तिमी जाँदिनौ भने के लाग्छ र मेरो? तिमी यतैतिर बस्दै गर, म भने मेरा गणहरूसँग मानसरोवरसम्म पुगेर त्यतातिरको पनि दर्शन गर्छु, सारा जगतको दर्शन गर्छु, दर्शन गरेर आउँछु है पार्वती।
हुन्छ स्वामी।
आफ्नो ख्याल गर्नु नि फेरि, जाउँ भन्दा मान्दिनौ, कहिल्यै नछुटिए कि आज छुटिएर बस्ने कुरा गर्दैछु। राम्रोसँग बसे है।
हुन्छ स्वामी, हजुर मानसरोवरबाट आए पश्चात स्वयं हामी पशुपति नगरीमा जानेछौँ स्वामी।
अवश्य अवश्य, तिमीलाई जहाँ इच्छा लाग्छ त्यहीँ लिएर जान्छु, त्यसमा कुनै दुविधा नै छैन पार्वती।
हुन्छ स्वामी।
आओ, मलाई इच्छा लागिरहेको छ मानसरोवरतिर जाने।
अरे हजुरले के को लागि मलाई प्रकट गराउनु भयो? माते आज्ञा होस्।
पुत्र गणेश, तिमी आयौ?
अवश्य माते, हजुरले के का लागि मलाई स्मरण गराउनु भयो? हजुरको आज्ञा पाउन पाए आज्ञा शिरोधारण गरेर हजुरको आज्ञा पालना गर्ने थिएँ माते।
पुत्र, मैले यो कैलाशको सुरक्षाको निमित्त तिम्रो प्रकट गरेकी हुँ। तिम्रो नाम मैले गणेश राखिदिएको छु।
अवश्य माते, अवश्य। हुन्छ, हजुरले आज्ञा दिनुभयो भने म जस्तो सुकै कर्म पनि हजुरको आज्ञा अनुसार म आफूले पालना गर्नको लागि म तयार छु माते।
हुन्छ पुत्र, म मेरो कक्षमा गएर आराम गर्नेछु। तिमी यो सम्पूर्ण कैलाशहरूको रक्षा गरेर बस्नु है।
अवश्य माते, हजुरको जो आज्ञा माते। हुन्छ
सुन पुत्र, यो कैलाशभित्र कसैलाई पनि प्रवेश गर्न नदिनु है।
हुन्छ माते, हजुरको आज्ञा बिना यो कैलाश पर्वतमा म कसैलाई पनि प्रवेश या हजुरको कुनै पनि कार्यमा विघ्न हुने दिने छैन माते।
हुन्छ पुत्र, जाऊ।
अवश्य माते, हजुरको जो आज्ञा।
हे गण हो, आज हेर त मानसरोवर पुगेको पनि धेरै समय बितेछ।
ओहो भोलेनाथ,
आज आफ्नै कैलाश पर्वत आउँदाखेरि पनि वर्ष अझै रोकिएको रहेनछ।
हो भोलेनाथ, हजुर मानसरोवरमा गएर पनि तपस्यामा अत्यन्तै लीन हुनुहुन्थ्यो। हामीले हजुरको तपस्या भङ्ग गर्नै चाहेनौँ भोलेनाथ।
आज आफ्नै कैलाश पर्वत आउँदाखेरि पनि अत्यन्त सुन्दर, अत्यन्त आनन्दित देखिरहेको छु।
ओहो भोलेनाथ।
कैलाश पर्वतमा गएर
ए अरे, हजुरहरू को हुनुहुन्छ? के का लागि यो कैलाश दरबारमा हजुरहरू प्रवेश गर्दै हुनुहुन्छ?
हे बालक, मेरो वासस्थानमा अहिले आएर मलाई को गर्दैछ, मलाई चराचर जगतमा भोलेनाथ भनेर चिन्ने गर्छ।
अरे हजुरको वासस्थान? अरे यस्तो अचम्मको कुरा सुन्दैछु म, जसलाई मैले चिनेकै छैन। यो हाम्रै दरबारमा आएर मलाई नै भन् मेरो वासस्थान भनेर।
दुष्ट बालक, के बोल्दैछौ तिमी? कैलाश पर्वत भोलेनाथको हो भन्ने कुरा सारा चराचर जगतले जानेका छन्, बुझेका छन् र मेरै दरबारमा मलाई प्रवेश गर्नको लागि रोक लगाउँदैछौ तिमी?
हजुरले भन्दै हुनुहुन्छ भोलेनाथ हो भनेर। हजुर जो भए पनि मलाई क्षमा गर्नुहोला, मैले आफ्नो कर्तव्य पूर्ण गर्नु छ। म हजुरहरूलाई चिन्न सक्दिनँ। म मेरो मातेको आज्ञा पालना यो दरबारमा, यो द्वारमा सुरक्षाको लागि भनेर यो द्वारमा म बसेको छु। त्यसैले हजुरहरू यो दरबारभित्र प्रवेश गर्न पाउनुहुन्न, यानि कि मेरो मातेको आज्ञा र आदेश बिना।
को मातेको कुरा गर्दैछौ तिमी? मलाई कुनै कुरा पनि सुन्नु छैन। मलाई भित्र प्रवेश गर्न देऊ। मेरो गृह हो, मेरो स्थान हो, मेरो स्थानमा मेरा गणहरू र म प्रवेश गर्नको लागि कसैले पनि छेक्न सक्दैन।
हे भोलेनाथ, मैले हजुरलाई बारम्बार बिन्ती बिसाइरहेको छु। हो, म कदापि आज्ञा बिर्सिने छैन। मेरो मातालाई मैले बाचा दिएको छु, म बजारमा कदापि हार्ने छैन। म यहाँबाट भनेको मानुस भोलेनाथ, सायद तपाईँहरूले
कस्तो कुरा गर्दैछस् दुष्ट बालक? मेरै स्थानमा आएर मलाई नै भित्र प्रवेश गर्न दिँदैन भन्दैछस्। यति धेरै मेरो क्रोधको सीमा नाग्दैछ।
यदि हजुरले क्रोधको सीमाको कुरा गर्दै हुनुहुन्छ भने त्यो क्रोध ममा पनि छ, तर मैले एउटा बालक भएको कारण सम्मानका साथ भन्दैछु, मेरो माताको आज्ञा बिना कदापि यो दरबारभित्र प्रवेश गर्न पाउनुहुन्न। म जे गर्न पनि तयार छु, चाहे युद्ध होस्, चाहे जस्तोसुकै सामना गर्न पनि तयार छु।
माता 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 भनेर आदेशको कुरा गर्दैछस् बालक। मलाई मेरै क्रोधले पनि थाम्न नसक्ने स्थिति बनिसक्यो। आज मेरै गृहमा मलाई नै प्रवेश गर्न दिँदैन भन्दैछ। हे गणहरू,
आज्ञा होस् भोलेनाथ।
के सुन्दैछु म यसलाई?
हजुर आफ्नो क्रोधलाई
मलाई अरू कुरा केही पनि सुन्नु छैन। मलाई मेरो गृहमा प्रवेश गर्न रोक्नेवालालाई किनारा लगाऊ।
अवश्य पनि भोलेनाथ, हजुर आफ्नो क्रोधलाई शान्त गरिबक्सोस्। यो दुष्टलाई हामी दण्डित तुल्याउनेछौँ। तैँले जसरी भोलेनाथको अपमान गरेर कैलाश पर्वतमा यो दरबारभित्र प्रवेश गर्न निषेध गरेको छस्।
अवश्य अवश्य म कसैलाई पनि यो प्रवेशमा, यो दरबारमा प्रवेश गराउने छैन। मेरो माताको आज्ञा शिरोधारण गरेर म यो दरबारमा बसेको छु। त्यसैले यो दरबारको रक्षा गरेर, मेरो माताको रक्षा गरेर बसेको छु म। मैले भनेको छु, तपाईँहरूलाई बारम्बार भनिरहेको छु, यो दरबारभित्र प्रवेश गर्ने कुनै पनि चेष्टा नराख्नुहोला।
हे मूर्ख बालक, तैँले भोलेनाथको अपमान गरेको छस्। हाम्रो क्रोधको सामना गर्नको लागि तयार हो।
अरे क्रोधको सामना मतलब युद्ध। ठिक छ, म युद्ध गर्न तयार छु। आऊ मसँग युद्ध गर।
आज्ञा दिनुहोस् भोलेनाथ।
जाओ, मेरो कुनै विघ्न बाधा नभइकन मलाई गृह प्रस्थान गर्नको लागि कसैले छेक्न नसकोस्। यो दुष्ट बालकलाई किनारा लगाइदेऊ।
ठिक छ, यदि तिमीहरू युद्ध चाहन्छौ भने म पनि तयार छु। आऊ।
हे दुष्ट बालक, मेरा गणहरूमाथि प्रहार गरेर मलाई मेरै गृहमाथि जानलाई बाधा पुर्याइरहेको छस्।
अवश्य, मैले हजुरहरूलाई पूर्व जानकारी गराएको थिएँ, यो दरबारमा प्रवेश गर्ने चेष्टा नराख्नुहोस् भनेको थिएँ। त्यसैले हजुर पनि युद्ध गर्न चाहनुहुन्छ भने म तयार छु।
म को हो भन्ने कुरा तँलाई ज्ञान रहेनछ बालक।
आउनुहोस्।
देवाधिदेव महादेवमाथि तैँले युद्धको अलंकार गरेको छस्। तेरो त्यो अलंकार गर्नेवाला तेरो शिर नै छेदन गरे भने मलाई बल्ल मेरो रिस थामिनेछ। दुष्ट बालक, मेरै गृहमा मलाई प्रवेश गर्न नदिनेवाला। पार्वती,
स्वामी, स्वामी, हजुर कसरी भित्र प्रवेश गर्नुभयो स्वामी? हजुरले द्वारमा कसैले देख्नु भएन?
द्वारमा थियो एउटा दुष्ट बालक जसले भोलेनाथ स्वयं देवाधिदेव महादेव हुँ भनेर परिचय दिँदा पनि मलाई ठुलो अपमान गर्ने कोसिस गर्यो। त्यो दुष्ट बालकको शिर छेदन गरेर त्यसको अपमान गर्ने, त्यसको मुहारलाई मैले, त्यसको घमण्डलाई मैले चुर चुर गरेको छु पार्वती।
स्वामी, यो के भन्दै हुनुहुन्छ हजुर? पुत्र गणेश, गणेश, पुत्र गणेश, गणेश, उठ पुत्र उठ, पुत्र गणेश। स्वामी, यो के गर्नुभयो हजुरले?
पुत्र, के बोल्दैछौ पार्वती तिमी?
हो स्वामी, स्वयं यो कैलाशको रक्षा गर्नको निमित्त भनेर मैले स्वयं आफैले उत्पत्ति गराएको थिएँ। हजुर त आफ्ना सम्पूर्ण गणहरू लिएर भ्रमण गर्नको निमित्त जानुभएको थियो, तर यत्रा समयसम्म मेरो रक्षाको निमित्त मेरो पुत्र गणेश थियो।
तिमीले?
आज मेरै पुत्रलाई हजुरले यस्तो गर्नुभयो स्वामी।
पार्वती, के यो तिमी साँचो बोल्दैछौ?
हो स्वामी, स्वामी बिन्ती
यो तिमी आफैले उत्पन्न गरेको अरे?
स्वामी बिन्ती।
हाम्रै पुत्र हो?
हो, मेरै पुत्र हो स्वामी, स्वयं मैले नै उत्पत्ति गराएकी हुँ स्वामी। बिन्ती छ स्वामी।
तर पार्वती, हाम्रै पुत्र भए पनि यसले मेरो अपमान गर्यो। त्यस कारणले गर्दा मेरो क्रोधको कुनै सीमा नै रहेन। आज मेरो गृहमा यो कैलाश पर्वतमा प्रवेश गर्नको लागि, बन्देश गराउनको लागि कुनै कसुर राखेन यो पुत्रले। त्यस कारणले गर्दा यो हुनु नै थियो, भएरै छोड्यो, छोड्दै यो कुरा।
स्वामी। अह हुँदैन स्वामी, यो पुत्रले त स्वामी एउटा माताको आज्ञाको पालना गरेको थियो स्वामी। बिन्ती छ स्वामी, मेरो पुत्रलाई जीवित गराइदिनुहोस्।
पार्वती, यो विधिको विधान हो। जन्म भएपछि मृत्यु हुन्छ भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ पार्वती। त्यसैले यो कुरालाई मैले उल्ट्याउन सक्दिनँ, विधिको विधानलाई पल्टाउन सक्दिनँ पार्वती। मैले
स्वामी त्यस्तो नभन्नुहोस्, मलाई त मेरो पुत्र जसरी पनि जीवित चाहिन्छ स्वामी।
पुत्र चाहिन्छ, पुत्र चाहिन्छ भनेर कति जिद्दी गर्छौ पार्वती। तिमीलाई चाहिन्छ भने अर्को पुत्र मैले ल्याइदिन सक्छु।
अह हुँदैन स्वामी, मलाई मेरै मद्वारा नै निर्मित गरेको मेरो पुत्र गणेश चाहिन्छ। होइन भने यति कुरा विचार गर्नुहोस् स्वामी, म मेरो सम्पूर्ण शक्तिको उत्पत्ति गरेर यो सृष्टिकै सर्वनाश गरिदिनेछु यदि मेरो पुत्रलाई जीवित गराइदिनुहुन्न भने।
कस्तो विडम्बना पार्वती, कस्तो कुरा गर्छौ तिमी। तिम्रो हटको अगाडि मेरो केही लाग्दैन पार्वती।
गणेश,
हे गण हो,
पुत्र गणेश,
आज्ञा होस् भोलेनाथ। भोलेनाथ, हामी क्षमा चाहन्छौँ भोलेनाथ। हामी त आफ्नो प्राण रक्षा गर्नको लागि यो स्थानबाट भागेका थियौँ भोलेनाथ, क्षमा गरिबक्स्योस्।
हे गण हो, ठिक छ, तिमीहरूले पनि प्रयास गरेकै हो। तिमीहरूको प्रयासको अगाडि हाम्रो पुत्र रहेछन् भन्ने कुरा मलाई ज्ञान पनि भएन। त्यति ज्ञान भइदिएको भए मैले पनि सम्झाइ बुझाइ गराउने कोसिस गर्ने थिएँ। तर के गर्नु, विडम्बना यस्तो हुन गयो, उसले पनि मलाई चिनाउन चाहेन, मैले पनि उसलाई चिनाउन सकेन। आज माता अत्यन्त बिलाउना गरिरहेकी छ। उनको बिलाउनाको अगाडि, उनको हटको अगाडि मेरो केही लागिरहेको छैन। जाऊ, दक्षिण दिशातिर गएर सर्वप्रथम जसको शिर पाउँछौ उसैको शिर छेदन गरेर लिएर
जो आज्ञा भोलेनाथ।
हाम्रो पुत्रलाई जीवित गर्नुपर्नेछ।
गणेश, गणेश उठ न पुत्र।
पार्वती, हाम्रै पुत्र हो भन्ने कुरा मलाई पनि ज्ञान भएन। मेरा गणहरू लिएर मैले मानसरोवर घुम्नको लागि भनेर गइहालेँ। तिमीले रक्षा गर्नको लागि यो पुत्रलाई जन्म दिएका रहेछौ, मलाई पत्तो समेत भए। हे गण हो,
भोलेनाथको जय होस् भोलेनाथ।
आओ, मैले भने बमोजिम सम्पूर्ण कार्यहरू पूर्ण गर्यो।
ओहो भोलेनाथ, हामी हजुरले आज्ञा दिए बमोजिम दक्षिण दिशातर्फ गएर सर्वप्रथम एक गजराजको शिर छेदन गरेर हजुर समक्ष लिएर आएका छौँ।
गजराजको शिर?
ओहो भोलेनाथ।
ठिक छ पुत्र, आओ, यो हाम्रो पुत्रलाई जीवित गरौँ। पार्वती, उठ पुत्र, उठ।
धन्य हो भोलेनाथ।
हे पुत्र, तिमी हाम्रै पुत्र हौ भन्ने कुरा मलाई पनि ज्ञान भएन, मैले पनि अन्तर्ध्यानले हेर्न सकिनँ। हे पुत्र, तिमी लम्बोदर छौ, तिमी अत्यन्त ज्ञानी हुनेछौ, तिमी अत्यन्त इज्जतिलो हुनेछौ। र पुत्र, जब जब शुभ कार्यहरू गर्नेछन्, जति पनि यो चराचर जगतमा शुभ कार्यहरू हुनेछन्, सर्वप्रथम तिम्रो पूजन नभइकन कुनै पनि शुभ कार्यहरूको शुभारम्भ हुने छैन। मेरो सदा सर्वदा आशीर्वाद तिमीसँग रहनेछ पुत्र।
अवश्य पिताश्री।
पार्वती, अब त खुसी छौ होइन?
खुसी छु स्वामी।
अब हाम्रो पुत्रको नाम के राख्ने तिमीलाई थाहा छ?
भन्नुहोस् त।
लम्बोदर छ, यति ज्ञानी छ, यति उनीमा जति आज्ञा पालन कसैमा पनि हुने छैन। त्यस कारणले गर्दा यिनको नाम गणेश राखिनेछ। अब त खुसी छौ होइन?
हुन्छ स्वामी, अत्यन्तै खुसी छु स्वामी।
ठिक छ पुत्र, आज यो खुसियालीमा सारा कैलाश पर्वत पनि अत्यन्त रङ्गिरहेको छ, अत्यन्त खुसी भइरहेको छ। आओ बस बस पुत्र, बस। सर्वप्रथम तिम्रो पूजन म आफैले गर्नेछु। गन्धर्वहरू, गणपति भगवानको भजन कीर्तन गर्नुहोस्, आरती उतारौँ।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
चढाउ मेवा, एक मटको लड्डु चढाउ सन्त गरे सेवा। श्री गणेशाय नमः सबै मिली गरौँ भजना। श्री गणेशाय नमः सबै मिली गरौँ भजना। एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, माथे सिन्दुर सोहे मुसाको सवारी। श्री गणेशाय नमः सबै मिली गरौँ भजना। श्री गणेशाय नमः सबै मिली गरौँ भजना। श्री गणेशाय नमः सबै मिली गरौँ भजना। श्री गणेशाय नमः सबै मिली भगवानको गरौँ भजना। बोले गणपति भगवानको
जय हो।
आऊ पुत्र, कैलाश पर्वतमा गएर दुईजना थियौँ, अब तीनजना भएर मजाले आनन्दितपूर्वक बस्नुपर्छ। ए गण हो, आऊ हिँड, सँगै सँगै जाऊ।